भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझै हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य भ्रष्टाचार निवारणको लागि क्रियाशील कार्यक्रम हो र भ्रष्टाचार नियन्त्रित समाजको सिर्जनाको लागि यो कार्यक्रम निरन्तर तपाईँको सामु चलिरहेको छ। हाम्रो कार्यक्रम बिहान 6:30 बजे प्रसारण हुन्छ र पुनः प्रसारण 1:45 देखि 2 बजेसम्म हुन्छ। अर्थात् बिहान र दिउँसो दुवै दिन दुवै समयमा हाम्रो प्रसारणलाई हेर्न सक्नुहुनेछ। र यो कार्यक्रमको मूल उद्देश्य हो भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु। जबसम्म भ्रष्टाचार नियन्त्रित समाज यो मुलुकमा स्थापना हुँदैन तबसम्म कालो सूर्यले आफ्नो कार्यक्रमलाई निरन्तरता दिइरहन्छ। यो हाम्रो सङ्कल्प हो र देश र जनताको र मुलुकको अर्थव्यवस्थालाई सुदृढ गर्नको लागि हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र तपाईँको सल्लाह सुझावको अपेक्षा पनि गरेका छौँ। किनभने हामी तपाईँका सल्लाह सुझाव अनुसार यस कार्यक्रमलाई मतलब के भने समयअनुसार या तपाईँको विषयअनुसार हामी मतलब फेरि आउनेछौँ। र यसको अतिरिक्त तपाईँले यो कार्यक्रम जसरी प्रस्तुत भएको छ त्यसको अतिरिक्त अर्को किसिमबाट पनि कार्यक्रम सञ्चालन गर्नु पर्यो भन्ने तपाईँलाई लाग्छ भने तपाईँको सल्लाह सुझावलाई हामी मतलब स्वागत गर्दै हाम्रा कार्यक्रममा के परिवर्तनहरू पनि गर्न सक्छौँ। तर अहिलेलाई कस्तो किसिमको कार्यक्रम तपाईँले हेरिराख्नु भएको छ र कस्तो पाउनु भएको छ र यसको आउटपुट के छ र यो कार्यक्रमको बारेमा तपाईँले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हाम्रो ठेगाना हो भ्रष्टाचार विरोधी राष्ट्रिय अभियान कार्यालय, बिजुली बजार, काठमाडौँ, नेपाल। र त्यस्तै हामीसँग सम्पर्क सूत्र पनि छ। त्यो सम्पर्क सूत्र हो इमेलको दुईटा ठेगाना छ हामीसँग। त्यो इमेलको ठेगाना यस स्क्रिनमा पनि डिस्प्ले हुन्छ र भइरहेको छ र तैपनि हामी भन्दैछौँ, हामी चाहिँ नि ले भनेको कुरालाई तपाईँ टिपोट गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो bharat.jangam@gmail.com, bharat.jangam@gmail.com र त्यस्तै info@anticorruption.org.np। त यो सम्पर्क सूत्रमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको अतिरिक्त हाम्रा क्रियाकलापका बारेमा तपाईँले वेबसाइटलाई पनि हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटको ठेगाना हो www.anticorruption.org.np। यसमा चाहिँ तपाईँले धेरै कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ र हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र यो कार्यक्रम तपाईँको हो, हाम्रो हो, हामी सबैको हो अथवा हाम्रो कन्सर्नको हो, ताकि यो चाहिँ नि यस्तो किसिमको कार्यक्रम हुन त सरकारले सञ्चालन गर्नुपर्ने हो, तर सरकार मौन छ, किनभने सरकारलाई अन्य कार्य गर्ने फुर्सद छैन। जनताको हितको कार्य वा जनतालाई चेतना अभिवृद्धि गर्ने कार्य, भ्रष्टाचार विरोधीका कार्य गर्न त सरकारलाई फुर्सदै छैन। तर सरकारसँग बजेट पनि नभएको होइन, बजेट पनि काफी छ। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो प्रिभेन्सनको लागि अथवा रोकथामको लागि पनि कार्यक्रम सञ्चालन गर्ने रकम छ, तर उहाँहरूले त्यो रकम अन्य क्षेत्रमा खर्च गर्नुहुन्छ र बरु बढी से बढी कारवाहीका तर्खरमा लाग्नु भएको हामीले देखेका छौँ। तर पनि मतलब के भने सरकारले यस्तो किसिमको कार्यक्रम आफैले पनि सञ्चालन गर्नुपर्ने हो, त्यो सरकारले गरेको छैन र गर्ने हामी सुझाव दिन्छौँ। किनभने सबैतिरबाट यो यस्तो किसिमको कार्यक्रम आयो भने सबैलाई राम्रो हुन्छ, देशलाई राम्रो हुन्छ, जनतालाई राम्रो हुन्छ र भ्रष्टाचार नियन्त्रित अवस्थाको एउटा चाहिँ नि बाटो खनिन्छ।
कालो सूर्य।
अब हामीले मतलब के भने आज एउटा नयाँ विषय लिएका छौँ। त्यो विषय हामीले एक दुई पटक हामीले उठाइ पनि सकेका हौँ र त्यो उठाउनु पर्ने आवश्यकता यस कारणले आयो कि अहिले भर्खरै गएको बुधबार एउटा सर्वोच्च अदालतमा एउटा रिट निवेदन दायर भयो। त्यो रिट निवेदनसँग कन्सर्निङ भएको हुनाले यो कार्यक्रमलाई चाहिँ हामीले त्यो विषयमा कुरा गर्ने जमर्को गरेका छौँ। त्यो के हो भने कर्मचारी सङ्गठनको खारेजी माग गर्दै सर्वोच्च अदालतमा गत बुधबार रिट एउटा निवेदन दायर भयो र यो एकदम सान्दर्भिक हो। त्यसै सर्वोच्च अदालतभित्रै पनि कर्मचारी सङ्गठनका विभिन्न सङ्गठनहरू क्रियाशील छन्।
र एक दुई पटक त त्यो मतलब कर्मचारी सङ्गठनको विरोधमा जाँदा रिट दायर भएको पनि थिएन, तर यसपालि लक्किली भन्नुहोस् अथवा भाग्यवश रिट दायर भएको छ र अब त्यो रिटले एउटा क्रिया गर्नेछ, कार्य गर्नेछ र एउटा समाजलाई एउटा निर्देश गर्नेछ भन्ने कुरा हामीले बुझेका छौँ। र त्यसैले के छ भने यो रिटका सम्बन्धमा हामी आज कुरा गर्दैछौँ। त्यो रिट के हो भने कर्मचारी सङ्गठनको खारेजीको माग छ अथवा विभिन्न किसिमको चाहिँ पार्टीसँग एफिलिएटेड भएका कर्मचारीहरू सङ्गठित छन्। हरेक कार्यालयमा, सर्वोच्च अदालत आफैमा पनि छ र अन्य अदालतमा पनि छ र त्यसै गरी प्रशासनमा छ, मन्त्रालयमा छ, विभागमा छ। त्यति हुँदाहुँदा निगम र चाहिँ तपाईँको संस्थानहरूमा पनि त्यस्ता किसिमका चाहिँ मतलब के भने सङ्गठनहरू सङ्गठित छन् र त्यो सङ्गठनमा सङ्गठित भएका व्यक्तिहरूले त काम होइन, बर्ता चाहिँ मतलब के भने पार्टीका कुरा गर्छन्, पार्टीका एफिलिएसनको कुरा गर्छन्, पार्टीबाट दबाव मतलब सुरु गर्छन् र त्यहाँ चाहिँ नि बसेका हाकिमहरू अथवा चाहिँ नि उच्च ओहदाका मान्छेहरूलाई सताउने काम गर्छन् र अझ त्यति मात्रै नभएर सुविधा पनि लिने गर्छन्। कसैले त मोटरसाइकल लिइराखेका छन्, जस्तो अब वाणिज्य ब्याङ्कमा भन्नु अथवा चाहिँ नेपाल ब्याङ्कमा भन्नुहोस् अथवा त्यस्तो किसिमको कुनै चाहिँ आरएनएसीमा मतलब नेपाल एयरलाइन्सको कर्पोरेसनमा या प्राधिकरणमा, यहाँ त मतलब के हो भनेदेखि कर्मचारी सङ्गठनका हाकिमले सुविधा पनि लिएका छन्, मतलब सवारीको सुविधा, पेट्रोलको सुविधा, त्यसपछि मिटिङको भत्ता, त्यसपछि तपाईँको चाहिँ कोठा आदि इत्यादि। उनीहरूले काम गर्नु पर्दैन, उनीहरूलाई कुनै किसिमको जिम्मा हुँदैन। उनीहरूको काम के हो भने युनियन चलाउने र यो युनियन चलाउने अर्को एउटा माफिया तयार भएको छ र त्यो माफियाको विरुद्धमा यो चाहिँ मतलब के भने रिट निवेदन दायर भएको छ। यो अत्यन्त आवश्यक थियो र भयो र यो कुरा चाहिँ नि जनचासोको विषय भएको हुनाले आज हामीले यसलाई सन्दर्भमा ल्याएका छौँ। अब यो कुरो हुन यो संसारमा अन्य देशमा पनि छ कि भनेर चाहिँ नि मतलब के भने बुझ्दा यो संसारको अन्य देशमा यस्तो किसिमको चाहिँ छैन। जतिवटा पार्टी उतिवटा चाहिँ युनियन चाहिँ छैन। अन्य देशमा छ, तर नन गेजेटेड अथवा तल्लो स्तरको कर्मचारीहरूको हक हितको लागि भनेर एउटा चाहिँ युनियन चाहिँ मतलब अथवा एउटा सङ्गठन, युनियन पनि भनिँदैन, एउटा सङ्गठन मतलब त्यो वर्गको हितको अथवा तिनीहरूको चाहिँ कुनै मर्का परेको छ त्यसको रक्षार्थ अथवा तिनीहरूको बोली दबेको हुन्छ, त्यस कारण तिनीहरूको बोली हाकिमकासम्म पुर्याउनुको लागि एउटा समिति अथवा चाहिँ क्लब जस्तो अथवा युनियन जस्तो खोलेको हुन्छ र त्यो युनियनले काम गर्छ र कुनै किसिमको मतलब के भने तल्लो स्तरका कर्मचारीहरूलाई कुनै किसिमको मर्का पर्न गयो भने त्यो चाहिँ युनियनले गएर बोलिदिन्छ र त्यति मात्रै मतलब के भन्छ। अब यो कुरो सबभन्दा पहिले चाहिँ फ्रान्समा तयार भएको सुरु भएको हामीले बुझेका छौँ र करिब करिब 30 वर्ष अगाडि यो फ्रान्समा सुरु भयो र त्यसै गरिकन अन्य मुलुकमा पनि सानो सानो चाहिँ कर्मचारीहरूमा मतलब के भने एउटा युनियन चाहिँ नि हुने गरेको छ। कारण के छ भने तिनीहरू तलब कम खान्छन्, तिनीहरूको बोली मतलब के भने माथिसम्म पुग्न सक्दैन र त्यो बोली माथिसम्म पुर्याउनुको लागि एउटा समूह गठन गर्ने प्रचलन चाहिँ नि चल्यो र त्यो चाहिँ के भने नन गेजेटेड क्लासमा मात्रै। तर नेपालमा चाहिँ तपाईँको गेजेटेड कर्मचारी अथवा तृतीय श्रेणीको राजपत्राङ्कित कर्मचारी पनि यो कर्मचारी सङ्गठनको सदस्य हुन पाउने प्रावधान चाहिँ नियमले नै बनाइदियो र त्यो चाहिँ मतलब के भने अत्यन्त नमिल्दो र नसुहाउँदो कुरा हो। तर नसुहाउँदो हुँदाहुँदै पनि नेपालमा चलिरहेको छ र यो चल्नुको अर्थ के भने तपाईँको एउटा प्रशासनमाथि विकृति पैदा हुनु हो, धमिरा लाग्नु हो र वास्तवमा भनौँ भने यो क्यान्सर भने पनि हुन्छ, यसलाई प्रशासनको क्यान्सर भने पनि हुन्छ। र अहिले साँच्ची भनौँ भने धेरै प्रशासनमा मान्छेहरू धेरै क्रिया मतलब के भने भर्ना भएका छन्, काम बहुत कम भएको छ। धेरै मतलब के भने कर्मचारीहरू प्राय तपाईँको 7 घन्टाको काममा 1 घन्टा पनि मतलब के भने दिल दिएर काम गर्ने अवस्था छैन। केही अड्डाहरूमा छ, 6 घन्टासम्म अथवा 5 घन्टासम्म काम हुन्छ, तर धेरै अड्डाहरूमा चाहिँ 1 घन्टा या 2 घन्टा काम गरेपछि दिनभरिको काम चाहिँ समाप्त हुन्छ। अर्थात् नेपालको मतलब सरकारले नेपालका प्रशासनिक कर्मचारीलाई मतलब ज्वाइँ पालेको जस्तो गरी पाल्नु परेको छ। तिनीहरूको व्यक्ति विकास पनि गर्नुपर्छ, तिनीहरूलाई अनेक किसिमको सहुलियत पनि प्रदान गर्नुपर्छ र तिनलाई प्रमोसन पनि गर्नुपर्छ र तिनलाई पछि भविष्यमा गएर पेन्सन पनि दिनुपर्छ। अर्थात् निवृत्त भरण पनि दिनुपर्छ। यस्तो किसिमको एउटा सुविधा प्राप्त गर्ने एउटा समूह जसलाई राष्ट्रसेवक अथवा सिभिल सर्भेन्ट भनिन्छ र ती सिभिल सर्भेन्टले आफ्नो चाहिँ मतलब के भने कानुनलाई पन्छाएर आफूले चाहिँ जुन किसिमको सुविधाहरू अथवा चाहिँ नियमहरू कर्तव्य पालन गर्नुपर्ने निजामती नियमावली छ, अन्य चाहिँ मतलब के भने प्रशासनिक नियमावली छ, त्यो नियमावलीलाई पन्छाएर ट्रेड युनियनको आडमा एउटा श्रम को चाहिँ मतलब के भने ऐन अन्तर्गत चाहिँ उहाँहरू युनाइटेड हुनुभएको छ। त्यो चाहिँ नि आपत्तिजनक छ। जुन आपत्तिजनक कुरा अहिले अदालतको विचाराधीन अवस्थामा छ।
कालो सूर्य।
2047 सालको संविधान आउनु अगाडि कुनै किसिमको यस्तो मतलब के भने ट्रेड युनियनको कुनै किसिमको केही थिएन र पञ्चायती टाइममा त जिरो नै थियो। तर यो जब मतलब अन्तरिम शासनकाल आयो 47 सालमा, अन्तरिम शासनकालमा 47 सालको ऐन संविधान बनिरहेको बखत र पञ्चायती संविधान समाप्त भएको बखत यो अन्तरिम समयमा चाहिँ मतलब के भने यो चाहिँ सङ्गठित हुने मौका आयो। किनभने त्यतिखेर एकैचोटि बहुदलीय व्यवस्था घोषणा भयो र बहुदलीय व्यवस्थाका मान्छेहरू मिनिस्ट्रीमा गए, किशुनजी प्राइम मिनिस्टर हुनुभयो र सबै दलका सदस्यहरू मिनिस्ट्रीमा थिए र खास गरिकन तपाईँको एमाले र चाहिँ मतलब के भने उसको बाहुल्यता थियो कङ्ग्रेसको। र त्यही समयमा 2047 सालमा कर्मचारी सङ्गठनको नाउँमा प्रजिय प्रमुख जिल्ला अधिकारी कार्यालय काठमाडौँमा दर्ता भयो कर्मचारी सङ्गठन। खैर त्यो एउटा सङ्गठन दर्ता भएकोमा केही बिग्रेको थिएन, तर त्यतिखेर नै अर्को एउटा काङ्ग्रेसले पनि मतलब के भने विचार गर्यो कि मतलब के भने यो त सङ्गठन भनेको त एमालेसँग सम्बन्धित मतलब सङ्गठन भयो र यो बीजारोपण, यसको बीजारोपण एमालेको ग्रुपबाट अथवा एमाले पार्टीबाट निर्देशित भएर भएको भन्ने कुरा यसबाट थाहा हुन्छ कि यो पहिलो कर्मचारी सङ्गठन एमालेसँग एफिलिएटेड भएको संस्थाले मतलब दर्ता गर्यो र पछि नेपाली कङ्ग्रेसले पनि कर्मचारी सङ्घ भनेर दर्ता गर्यो र त्यतिखेर 47 सालमा दुईटा सङ्घ चाहिँ नि प्रष्ट रूपले कानुनी रूपमा क्रियाशील भए, जसको कारणले गर्दा त्यो मतलब सङ्घ सङ्गठन हुँदै पछि मधेसवादी सङ्घ, त्यसपछि राप्रपावादी सङ्घ भन्दै भन्दै अहिले चाहिँ तपाईँको 4वटा 5वटा 6वटा माओवादीको नि 2टा 3टा भइसक्यो अहिले त। भन्नाले अहिले त के भने कुनै पनि प्रशासनभित्र पस्दा त एउटा चाहिँ ठुलो पार्टीको चाहिँ नि मतलब के भने गुटहरू चाहिँ देखिन्छन्। कोही काङ्ग्रेससँग सम्बन्धित कर्मचारीहरू, कुनै कम्युनिस्टसँग सम्बन्धित कर्मचारीहरू, कोही माओवादीसँग सम्बन्धित कर्मचारीहरू, कुनै राप्रपासँग सम्बन्धित, कुनै मधेसवादीहरूसँग, यस्तो किसिमको चाहिँ प्रशासनभित्र एउटा क्यान्सर जस्तो किसिमबाट जो फैलिएको छ त्यो कुरो चाहिँ वास्तवमा प्रशासनको लागि अत्यन्त हानिकारक थियो र हो पनि। र त्यसको विरुद्धमा अहिले सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ र त्यो वास्तवमा मतलब के भने त्यो मुद्दाले एउटा किनारा त निश्चित रूपमा दिन्छ होला। र मागमा चाहिँ के भनेको छ भने एउटै मतलब के भने मात्र आधिकारिक ट्रेड युनियन गठन होस् भन्ने चाहिँ माग छ। र त्यसमा अब मतलब के भनेदेखि तपाईँको वास्तवमा त्यति मात्रै नभएर यहाँ के पनि हुनुपर्थ्यो भने तल्लो स्तरको कर्मचारीको मात्र सङ्गठन हुनुपर्छ, माथिल्लो स्तरको अधिकृत लेभलको, अधिकृत भनेपछि अधिकृत हुन्छ, अधिकृत लेभलको कर्मचारी चाहिँ नि सङ्गठित हुनु हुँदैन भन्ने पनि छ। तर अब त्यसमा पनि मतलब के भने सर्वोच्च अदालतले एउटा आफ्नो निर्णय दिन्छ भन्ने हामीलाई विश्वास लागेको छ। यो अत्यन्त चाहिँ यो प्रशासनको सुधारको पक्षमा एउटा ठुलो मौका आएको छ र यो अहिले सर्वोच्च अदालतको विचाराधीन अवस्था भएको हुनाले हामीलाई हाम्रो नेपाल र नेपाली जनताको हितको लागि यो प्रशासनमा भएको धमिराहरू अथवा लागेको क्यान्सरलाई मतलब के भने यो यसको नियन्त्रण हुन सक्छ अथवा यसको चाहिँ निदान हुन सक्छ भन्ने हामीले आशा लिएका छौँ। आज समयले पनि बिदा दिएको छ। फेरि हामी भोलि अर्को विषय लिएर तपाईँ सामु उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।